प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा हुनुहुन्छ दीपा थापा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा निर्वाचनका लागि 58 जिल्लाको 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न। कर्णाली प्रदेशमा मतपत्र ढुवानी सकियो। निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता उल्लङ्घनका घटनामा कडाई। आयोगको 54वटा स्पष्टीकरणमा 30वटाको मात्र जवाब प्राप्त। प्रदेशको कार्य सम्पादन मूल्याङ्कनमा कुनै पनि प्रदेशले 50 अङ्क प्राप्त गर्न सकेनन्। सुदूरपश्चिम प्रदेश पहिलो हुँदा मधेसको कार्य सम्पादन कमजोर। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि। ग्यास उत्पादन भई मुलुक नै आत्मनिर्भर बन्ने विश्वास। र आइसिसी टी20 विश्वकपमा समूह चरणको दोस्रो खेलमा नेपालको इटालीसँग लज्जास्पद हार। हारपछि सुपर 8को सम्भावना कमजोर। समाचार अब विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन आउन 21 दिन मात्र बाँकी रहँदा सम्पूर्ण तयारीलाई तीव्र पारिएको छ। जस अन्तर्गत अहिलेसम्म 58वटा जिल्लाको 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। आजसम्म 1,57,78,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिनुभएको छ। हिजोसम्म 53 जिल्लाको मतपत्र छपाई सकिएको थियो। आज थप 5 जिल्लाको मतपत्र छपाई सकिएर प्याकिङ पनि भइसकेको छ। हालसम्म 14,341 बाकस मतपत्र प्याकिङ भइसकेको छ। अहिले दिनमा करिब 1000 बाकस मतपत्र प्याकिङ र 13 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीको लागि तयारी अवस्थामा राखिएको पनि आयोगले जनाएको छ। प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगले जनाएको छ। छपाई भएको मतपत्र आजै आयोगले कर्णाली प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा पठाएको जनाएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घनका घटनामा कारबाहीको प्रक्रियालाई तीव्रता दिएको छ। आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिसँगै प्रदेश तथा जिल्ला आचार संहिता समिति तथा अनुगमन अधिकृतबाट पनि कारबाहीको प्रक्रिया अन्तर्गत स्पष्टीकरणलाई तीव्रता दिएको हो। आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिको निर्णय अनुसार हिजो बुधबारसम्म 54वटा स्पष्टीकरण सोधिएको छ, जसमध्ये 30वटामा जवाफ प्राप्त भएको छ। आयोगको कानुन तथा राजनीतिक दल महाशाखाका अनुसार आचार संहिता उल्लङ्घनमा राजनीतिक दल, उम्मेद्वार र विभिन्न निकाय गरी 54वटा स्पष्टीकरण सोधिएको हो। राजनीतिक दल उम्मेद्वार मध्ये 5वटालाई दोहोर्याएर स्पष्टीकरण समेत सोधिएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिले केही विषयमा भने थप बुझेर जानकारी गराउन सम्बन्धित जिल्लाका अनुगमन अधिकृतहरूलाई समेत पत्राचार गरेको छ। कैलाली प्रतिनिधि सभा क्षेत्र निर्वाचन 1मा निर्वाचन नजिकैँदै जाँदा चुनावी सरगर्मी तीव्र बनेको छ। विगतमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको प्रभाव रहँदै आएको यस क्षेत्रमा रेशमलाल चौधरीको उदयपछि राजनीतिक समीकरणले नयाँ मोड लिएको थियो। यसपटक रेशम संरक्षक रहेको पार्टी विभाजन भएको छ भने नयाँ पार्टी दर्तापछि आफै उम्मेद्वार बनेका चौधरीको उम्मेदवारी नै खारेज भएपछि यहाँको राजनीतिक थप चासोको विषय बनेको छ।
2074 सालको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय जनता पार्टीबाट उम्मेद्वार बनेका रेशमलाल चौधरीले ऐतिहासिक जित हासिल गर्नुभएको थियो। 2079 सालको निर्वाचनमा रेशमले नागरिक उन्मुक्ति पार्टी दर्ता गरेर जिल्लाका 3 क्षेत्रमा जित निकाल्न सफल हुनुभयो। तर यसपटकको निर्वाचनमा रेशमले जन्माएको पार्टी विभाजन भएको छ। यसका साथै रेशम आफैले उम्मेद्वार बन्न पाउनु भएको छैन। 2074 पछि आफ्नै राजनीतिक विरासत बनाएका रेशम चौधरी निर्वाचन मैदानमा नदेखिँदा उहाँले कसलाई समर्थन गर्लान् भन्ने विषयमा चासो बढेको छ। हाल क्षेत्र नम्बर 1 मा विभिन्न दल तथा स्वतन्त्र गरी 17 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। रेशम चौधरीको उम्मेदवारी खारेजीपछि नेपाली कङ्ग्रेसले 2070 सालको राजनीतिक विरासत फर्काउने दावी गरेको छ भने नेकपा एमाले क्षेत्र नम्बर 1 मा नयाँ इतिहास रच्ने दावी गर्दै चुनावी अभियान तीव्र पारेको छ।
युवा नेतृत्व र युवा उन्नत विकासका निम्ति
निर्वाचन क्षेत्रका गुनासा र सुझावहरू सङ्कलन गर्न सबैको पहुँच हुने गरी निर्वाचन क्षेत्र प्रतिनिधि सभा सदस्यको सचिवालय रहनेछ।
यता तत्कालीन नागरिक उन्मुक्ति पार्टीबाट टिकापुर नगरपालिकाको मेयर जितेका रामलाल डगौरा हाल नेकपाबाट उम्मेद्वार बनेका छन्। नागरिक उन्मुक्ति, नेकपा माओवादी केन्द्र लगायतका दलहरूबीच सहकार्य भएकाले क्षेत्र नम्बर 1 मा आफ्नो जित सहज हुने डगौराको भनाइ छ। यसैबीच नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूलाई पुराना दलहरूको विकल्पका रूपमा प्रस्तुत गर्दै मतदाता आकर्षित गर्ने प्रयास गरिरहेको छ।
चाहिँ हामीलाई एकदमै राम्रो नतिजा पनि दिनुहुन्छ। जनसमुदायको यो माग पनि हो र त्यो माग अनुसार पनि आज हामी होमिएका छौँ।
म पनि यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उम्मेदवारी दिएको छु।
रेशमलाल चौधरीको अनुपस्थितिले कैलाली क्षेत्र नम्बर 1 को निर्वाचनलाई झनै अनिश्चित र प्रतिस्पर्धात्मक बनाएको छ। विगतका स्थापित दल, नयाँ शक्ति र स्थानीय प्रभावशाली उम्मेद्वार बीचको भिडन्तले यहाँको चुनाव रोचक मोडमा पुगेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
भौगोलिक विकटताले डोटीका ग्रामीण बस्तीका मतदाताहरूलाई मतदान स्थलसम्म पुग्ने समस्या हुने गरेको छ। कतिपय मतदाताहरूलाई मतदान स्थल पुग्न 4 घण्टा लाग्ने गरेको छ, जसले गर्दा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरू झनै समस्यामा पर्ने गरेका छन्।
भौगोलिक विकटता, कच्ची सडक र सहज रूपमा यातायातका साधन नचल्ने भएकाले डोटीका अधिकांश ठाउँका मतदाता घन्टौँ पैदल हिँडेर मतदान गर्न जानुपर्ने बाध्यता रहेको छ, जसले मतदान सहभागितामै असर पर्ने गरेको छ। जिल्लाको बडीकेदार गाउँपालिका वडा नम्बर 2 मा रहेको बर्छैन मावि बर्छैन वडा नम्बर 2 को एउटा मात्रै मतदान केन्द्र हो, जहाँ वडा नम्बर 2 का खरहर, तारेगडा, बसेल, सिरसी, सडेखान जस्ता विकट बस्ती रहेका छन्। त्यस ठाउँका मतदातालाई मतदान स्थल पुग्न करिब 3 घण्टाभन्दा बढी समय लाग्छ। अपाङ्गता भएका र ज्येष्ठ नागरिक मतदान स्थलसम्म पुग्नै सक्दैनन्। वडामा एउटा मात्र मतदान केन्द्र रहेको छ, जहाँ क र ख मतदान स्थल रहेका छन्। भौगोलिक विकटताका कारण मतदान स्थल पुग्न स्थानीयलाई मतदान केन्द्र पुग्न समस्या हुने गरेको बर्छैन माध्यमिक विद्यालयका प्र इन्द्र बमले बताउनुभयो।
गाउँपालिका वार्ड नम्बर 2 स्थित यस बर्छैन माध्यमिक विद्यालय मतदान केन्द्रमा क र ख गरेर दुईवटा मतदान स्थल रहेका छन्। यो मतदान स्थलसम्म मतदाताहरूलाई आइपुग्न भौगोलिक विकटताका कारण असहजता हुने गरेको छ।
जोराइल गाउँपालिकाका वडा नम्बर 4, 5 र 6 का अधिकांश बस्ती विकट क्षेत्रमा छन्। वडा नम्बर 6 को मतदान केन्द्र केदार मावि खसरेमा रहेको छ, जहाँ वडा नम्बर 6 कै तितौले, गाबर लगायतका ठाउँका स्थानीयलाई मतदान केन्द्र पुग्न 4 घण्टा बढी समय लाग्ने गरेको छ। त्यस्तै वडा नम्बर 4 र 1 मा पनि त्यस्तै समस्या रहेको स्थानीय बताउनुहुन्छ।
धेरै दुर्गम भएको कारणले यो मतदान केन्द्र जोराइल गाउँपालिकाको घन्टेश्वरमा माविमा जानुपर्ने भएको हुनाले हामीलाई धेरै टाढा टाढाको जनसमुदायलाई धेरै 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 समस्या छ।
दुर्गम ठाउँ छ हाम्रो, 3 घन्टा जान 3 घन्टा आउन अलिक समस्या समस्यै छ।
जिल्लाको जोराइल र बडीकेदार मात्र नभएर बोक्टान फुटसेल गाउँपालिका, पूर्वी चौकी, सायल, आदर्श, केआईसिंह लगायतका धेरैजस्तो ठाउँका मतदातालाई मतदान स्थल पुग्न समस्या हुने गरेको छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, डोटी।
रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 4 सुगम मध्येको दुर्गम क्षेत्र हो। 5वटा निर्वाचन क्षेत्रमध्ये अन्य क्षेत्रमा विकासले आशलाग्दो गति लिए पनि क्षेत्र नम्बर 4 मा भने धेरै काम गर्न बाँकी देखिन्छ। मतदाताले विकासका पूर्वाधार निर्माण र रोजगारीको ग्यारेन्टी गर्ने उम्मेद्वारलाई चुनावमा मत दिने बताएका छन्।
पाँचवटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीको क्षेत्र नम्बर 4 ग्रामीण बस्तीले भरिएको क्षेत्र हो। अन्न भण्डारको रूपमा चर्चा कमाएको क्षेत्र नम्बर 4मा चुनावी चहल पहल निकै बढेको छ। रूपन्देही 4मा 2048 सालदेखि अहिलेसम्म आठौं पटक चुनावी मैदानमा रहनुभएका जनता समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लादेखि पहिलो पटक चुनावी दौडमा रहनुभएका नेपाली कङ्ग्रेसका युवा नेता आशुतोष मिश्रासम्म चुनावी मैदानमा होमिनु भएको छ। कुनै पनि दल र उम्मेद्वारले लगातार संसदीय चुनाव नजितेको रूपन्देही क्षेत्र 4मा 2079मा चुनाव जित्नुभएका जसपाका नेता सर्वनाथ शुक्ला, नेपाली कङ्ग्रेसका आशुतोष मिश्र, राष्ट्रिय स्वतन्त्र पार्टीका कन्हैया कुमार बानिया, जनमत पार्टीका भूपेन्द्र यादव र नेकपा एमालेका प्रमोद कुमार यादव चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। निर्वाचनमा होमिनुभएका उम्मेद्वारहरूले विकासका दृष्टिकोणले पछाडि परेको मर्चवार सहित क्षेत्रमा रहेका समस्या समाधान गर्नेदेखि सुशासन, भ्रष्टाचार नियन्त्रणदेखि जेएनजी पुस्ताका आकांक्षासम्म पूरा गर्ने बाचा गर्नुभएको छ।
विगत 35 वर्षदेखि जिते पनि हारे पनि मर्चवारको निरन्तर सेवामा समर्पित हुँदै आएको छु।
मैले निराश गर्ने छैन। त्यो विश्वास र भरोसा कायम गर्दै आफ्नो क्षेत्रको विकासको लागि नेपालको सदनमा सबै विकास केन्द्रित गतिविधिहरूको लागि उठाउनु पर्ने, समन्वय गर्नुपर्ने कुराहरू म
सङ्घर्ष, मैले नागरिकता विधेयकको लागि भारतीय महिलालाई अङ्कित नागरिकता दिनुपर्छ भनेर सङ्घर्ष गरेँ। यहीँ किसान आन्दोलन लामो लामो गरेँ। 13 वर्षदेखि मैले स्वराज आन्दोलन गरेँ, सामुदायिक स्वराजको लागि आन्दोलन गरेँ, यत्रो लामो सङ्घर्ष गरेँ।
छैन। अब तिनवटा पालिकामा हामीले हरेक पालिकामा हामी दमकलको व्यवस्था केन्द्रबाट हामी व्यवस्थापन मिलाउनेछौँ।
रूपन्देही 4मा मनोनयनका दिन दल बदल्नेदेखि प्रदेशसभा सदस्य छान्नेसम्म चुनावी मैदानमा भिड्नु भएको छ। नेकपा एमालेबाट चुनाव लड्नुभएका यादव मनोनयनका दिन नेपाली काङ्ग्रेस छोड्नु भएको हो भने लोकसभाबाट प्रदेशसभा सदस्य निर्वाचित कन्हैया कुमार बानिया राजसभाबाट चुनाव लड्नु भएको छ। मत माग्न पुगेका उम्मेद्वारहरूलाई मतदाताले सडक, शिक्षा, सिँचाइ, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्ने उम्मेद्वारलाई चुनावमा मत हाल्ने बताएका छन्।
हामीलाई शिक्षा, स्वास्थ्य, रोजगार र सडक पूर्वाधारको नेताहरू चाहिने गरिन्छ। यदि जितेर भाग्नुभयो भने हामीलाई के फाइदा जिताएर?
उम्मेदवारले हामीले खाद, पानी, रोड सुविधा दिन्छ, त्यसलाई भोट दिने सर।
यहाँ बहुत परेशानी छ, नहर में पानी ना हो तो रोड नहीं है।
न तपाईँको बर्डर पुरा क्षेत्र लगाएर बाटोघाटोको अनेकै अन्यत्र छ क्या, सुविधा भनेको छँदै छैन।
2079को आम निर्वाचनमा 28,000 मतका साथ तत्कालीन लोकसभाका सर्वेन्द्रनाथ शुक्ला विजयी हुनुभएको थियो। शुक्लासँग पराजित हुनुभएका तत्कालीन नेपाली कङ्ग्रेसका प्रमोद कुमार यादवले 22,704 मत ल्याउनु भएको थियो भने तेस्रोमा रहेको जनमत पार्टीका भूपेन्द्र यादवले 15,526 मत ल्याउनु भएको थियो। समानुपातिकतर्फ पनि प्रत्यक्षतर्फ अगाडि रहेका दलले नै बढी मत प्राप्त गरेका छन्। तत्कालीन लोसपाले 22,037 मत पाउँदा नेपाली कङ्ग्रेसले 18,832 मत ल्याएको थियो। जनमत पार्टीले भने 16,458 मत प्राप्त गरेको थियो। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभि न्युज, रूपन्देही।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशका सबै प्रदेशहरूको कार्य सम्पादन मूल्याङ्कनमा सुदूरपश्चिम प्रदेश पहिलो भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आज सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन मूल्याङ्कन अनुसार सुदूरपश्चिम प्रदेशले 45.70 अङ्क प्राप्त गरेर पहिलो भएको हो। दोस्रो स्थानमा रहेको कोशीले 44.29 अङ्क प्राप्त गरेको छ भने तेस्रो स्थानमा रहेको बागमतीले 42.46 अङ्क प्राप्त गरेको छ। लुम्बिनी प्रदेशले 34.71 र कर्णाली प्रदेशले 32.26 अङ्क प्राप्त गरेको छ। सबैभन्दा कमजोर मधेसले 27.28 अङ्क मात्रै पाएको छ। कुनै पनि प्रदेशले 50 अङ्क पुर्याउन नसकेको कारण सबै प्रदेशको कार्य सम्पादन कमजोर देखिएको छ। यो मूल्याङ्कन आउँदो आर्थिक वर्ष 2083-84 को बजेटमा वित्तीय समानीकरण अनुदान सिफारिस गर्दा लिइने आधारमध्ये एक रहेको छ। धेरै अङ्क ल्याउने सरकारले बढी अनुदान प्राप्त गर्नेछन्। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वेले खानी तथा भूगर्भ विभागलाई पठाएको प्रतिवेदन अनुसार उक्त परिमाणमा प्राकृतिक ग्यास देखिएको हो। यसको व्यावसायिक उत्पादनको लागि भने ओइल टेस्टिङ गर्नुपर्ने विभागले जनाएको छ। यसअघि 112 अर्ब घनमिटरसम्म ग्यासको भण्डारण हुन सक्ने प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको थियो। ग्यासमा भएको तत्त्वको परीक्षण गरेर मात्र व्यावसायिक उत्पादनको चरणमा जाने योजना रहेको छ। चिनिया टोलीको प्रतिवेदन आएपछि सरकारले ओइल टेस्टिङ लगायत दोस्रो चरणको काम गरिदिन चिनिया सरकारलाई अनुरोध गरेको विभागका प्रवक्ता धर्मराज खड्काले बताउनु भएको छ। परियोजनामा चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले विभिन्न चरणमा सर्वे गरेको थियो भने चीनकै CNPC civil engineering कम्पनीले करिब 1.5 वर्ष लगाएर अध्ययन गरेको थियो। स्वास्थ्य बीमा बोर्डले बिमितले पाउँदै आएको 1 लाखको उपचार सेवा सुविधा नघटाएको स्पष्ट पारेको छ। बीमा गरे बापतको 1 लाख बराबर उपचार शुल्क यथावत राखिएको बोर्डका सूचना अधिकारी विकेश मल्लले बताउनु भएको छ। उहाँले बीमा कार्यक्रम अन्तर्गत 3500को योगदान बराबर 5 जना परिवारले पाउने वार्षिक कुल 1 लाख बराबरको उपचार सेवाको बीमा सीमा यथावत राखिएको बताउनुभयो। बोर्डले 25,000 ओपिडी सेवा र 75,000 अस्पतालमा भर्ना तथा आकस्मिक सेवाको लागि प्रयोग गर्ने गरी छुट्याइएको सूचना अधिकारी मल्लले बताउनु भएको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जना परिवारसम्मका लागि 3500 बराबरको योगदानको आधारमा 1 लाखसम्मको स्वास्थ्य सेवा सुविधा उपलब्ध गराइएको छ। बोर्डले अनावश्यक रूपमा हुने ओपिडी सेवाको प्रयोग र दोहोरोपन रोक्न तथा गम्भीर, जटिल र ज्यान जोखिममा पर्ने रोगको उपचारको लागि स्रोत सुनिश्चित गर्नको लागि सेवाको रकम छुट्याएकाले सोही अनुसार प्रयोग गर्न पनि आग्रह गरेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा तथा तथ्याङ्क साक्षरताबारे जनप्रतिनिधि र कर्मचारीबीच छलफल गरेको छ। नेपालगञ्जको विकासमा टेवा पुर्याउने उद्देश्यले रणनीतिक रूपमा अर्धवार्षिक समीक्षा गरिएको हो।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। नेपालगञ्ज उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माले सो समीक्षा कार्यक्रममा उपमहानगरले राखेका लक्ष्यहरूमा भएको प्रगति र आगामी योजनाका विषयमा दफावार छलफल गरिएको बताउनुभयो।
महानगरपालिकाको आर्थिक वर्ष 82-83 को आज हामीले यो माघको 29 गते अर्धवार्षिक समीक्षा कार्यक्रम हामीले आज सम्पन्न गरेका छौँ। यो हाम्रो उपमहानगरपालिकाको नियमित कार्यक्रम मध्येकै हो। हामीले 3 महिनामा त्रैमासिक, चौथो महिनामा 3 महिनाको त्रैमासिक समीक्षा गरेका थियौँ भने अहिले 6 महिना व्यतीत भइसकेपछि 6 महिनासम्म उपमहानगरपालिकाले राखेका लक्ष्यहरू के कति पूर्ति भए र आगामी समयमा अब हामीले हाम्रा कामहरूलाई कसरी व्यवस्थित रूपमा चाहिँ सम्पन्न गर्छौँ भन्ने सन्दर्भमा आज हामीले छलफल गरौँ समीक्षा कार्यक्रममा। र।
सो अर्धवार्षिक समीक्षा कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाको विकासका लागि बजेट योजनामा देखिएका त्रुटिको विषयमा र यी कार्य सम्पन्न गर्नका लागि देखिएका चुनौतीहरूको विषयमा विशेष छलफल गरिएको प्रमुख प्रशासकीय अधिकृत शर्माले जानकारी दिनुभयो।
कार्यक्रममा विभिन्न योजना, बजेट योजना कार्यक्रम कार्यान्वयनको सिलसिलामा देखिएका समस्याहरू र यसका चुनौतीहरूको विषयमा पनि हामीले छलफल गर्यौँ र आगामी दिनमा ती कुराहरूलाई फिडब्याक लिएर ती कुराहरूबाट दिशानिर्देश भएर हामीले हाम्रा योजना तथा कार्यक्रमहरूलाई अझै व्यवस्थित रूपमा बनाएर यो आर्थिक वर्षमा जति पनि हामीले बजेट विनियोजन गरेका छौँ र जति पनि हाम्रा योजना कार्यक्रमहरू छन् ती सबै समयमै सम्पन्न गर्ने र केन्द्रबाट आएका सशक्त योजना कार्यक्रम बजेटहरूलाई पनि हामीले समयमै सम्पन्न गर्ने प्रतिबद्धतासहित आजको हाम्रो यो अर्धवार्षिक समीक्षा कार्यक्रम चाहिँ सम्पन्न भएको छ।
कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट सहित विभिन्न वडाका जनप्रतिनिधि र कर्मचारीको सहभागिता रहेको थियो। नेपालगञ्जको विकासमा टेवा पुर्याउने उद्देश्यले अर्धवार्षिक समीक्षामा छलफल समेत गरिएको हो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यानको दुई पालिकाको किसानहरूका लागि हाते ट्र्याक्टर मर्मत सम्बन्धी तालिम प्रदान गरिएको छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय सल्यान र पालिकाको साझेदारीमा जिल्लाको दारमा गाउँपालिका र छत्रेश्वरी गाउँपालिकाको 21 जना किसानहरूलाई तालिम प्रदान गरिएको हो। ग्रामीण बस्तीमा रहेका मिनी टेलरहरू स्थानीय तहमै मर्मत हुने भएपछि किसानहरूले सहज रूपले सेवा पाउने अपेक्षा गरिएको छ। स्थानीय तह लगायत विभिन्न सरकारी कार्यालयले किसानलाई उपलब्ध गराउँदै आएको मिनी टेलर बिग्रदै गएको र प्रयोगमा आउन छाडेपछि किसानहरूलाई सेवा दिने उद्देश्यले तालिम प्रदान गरिएको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय सल्यानका प्रमुख श्याम खरेलले जानकारी दिनुभएको छ। अब सुनको मूल्य सम्बन्धी समाचार। पछिल्लो पटक माघ 25 गतेदेखि लगातार बढेको सुनको मूल्य आज तोलामा 100 रुपैयाँले घटेको छ। सुन आज 100 रुपैयाँले घटेर तोलाको 3,06,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलाको 3,06,600 रुपैयाँ थियो। यस्तै आज चाँदीको मूल्य भने तोलामा 50 रुपैयाँले बढेको छ। चाँदी 50 रुपैयाँले बढेर तोलाको 5,340 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको प्रति तोला 5,290 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार। कमजोर ब्याटिङको कारण आइसिसी टी20 विश्वकप अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपालले इटालीसँग लज्जास्पद हार खेपेको छ। मुम्बई स्थित वानखेडे मैदानमा आजको खेलमा नेपाल इटालीसँग 10 विकेटले पराजित भएको हो। लगातार दोस्रो हार खेपेसँगै नेपालको सुपर 8 सम्भावना कमजोर बनेको छ। यसअघि पहिलो खेलमा नेपालले वेस्ट टेस्ट टोली इङ्ल्यान्डसँग सनसनीपूर्ण प्रदर्शन गर्दै 4 रनको हार खेपेको थियो। जितको लागि 124 रनको मध्यम लक्ष्य पछ्याएको इटालीले 12.4 ओभरमा बिना विकेटको क्षति लक्ष्य पूरा गरेको हो। जितसँगै इटालीले समूहमा 2 अङ्क बनाएको छ। नेपाल अङ्कविहीन छ। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 19.3 ओभरमा सबै विकेट गुमाएर 123 रन बनाएको थियो। नेपालसहित इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटाली रहेको समूह सीमा हाल वेस्ट इन्डिजले लगातार 2 खेल जित्दै 4 अङ्क बनाएको छ। इङ्ल्यान्ड र स्कटल्यान्डको 2-2 अङ्क रहेको छ। अब नेपालले फागुन 3 गते वेस्ट इन्डिज र फागुन 5 गते स्कटल्यान्डसँग खेल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको लागि 58 जिल्लाको 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न। कर्णाली प्रदेशमा मतपत्रको ढुवानी सकियो। निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता उल्लङ्घनका घटनामा कडाई। आयोगको 54वटा स्पष्टीकरणमा 30वटाको मात्र जवाफ प्राप्त। प्रदेशको कार्य सम्पादन मूल्याङ्कनमा कुनै पनि प्रदेशले 50 अङ्क प्राप्त गर्न सकेनन्। सुदूरपश्चिम प्रदेश पहिलो हुँदा मधेसको कार्य सम्पादन सबैभन्दा कमजोर। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि। ग्यास उत्पादन भए मुलुक नै आत्मनिर्भर बन्ने विश्वास। र आइसिसी टी20 विश्वकपमा समूह चरणको दोस्रो खेलमा नेपालको इटालीसँग लज्जास्पद हार। हारपछि सुपर 8को सम्भावना कमजोर। अवश्य अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।